आहा, कस्तो राम्रो कोट लगाएर आएको तिमीले।
विदेशबाट मगाएको।
कहाँ किने? के हो यस्तो? के हो के यस्तो?
चुप लाग के फुलको, चुप लाग भनेको।
के लगाएर आएको यस्तो? म त साँच्चीकै कोट होला भनेको त।
कहाँबाट चाहिँ नि साँच्चीको कोट हुनु के? अब कोट प्यान्ट नलाइकन चाहिँ नि इन्ट्री नै हुन्न, छिर्नै पाउँदैन भन्थ्यो। अनि बिहेमा नआएर भयो गाउँको बिहेमा। ए लाउँदा लाउँदै म त ढिला भयो नि, यता त सिधै झरेको।
थाहा पाउँछ।
धुमधाम जाउँ न, यसो गरेर आशीर्वाद देऊ बेहुला बेहुलीलाई।
तँ नि हिँड जाने।
थाहा पाउँछन् कि जा।
ल म गएँ, आऊ फुपू, आऊ। नमस्कार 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 सबैलाई। अब छोरोले विदेशबाटै कोट प्यान्ट ल्याएको रहेछ, त्यही भएर आमा छोरो छुट्टै बसेको नि।
यिनीहरूलाई नमस्ते छ है।
मेरा बा बल्छी कोट चाहिँ धेरै राम्रो लाएर आयो रहेछस् ल।
विदेशी ब्रान्ड, विदेशी ब्रान्ड फरक के गर्नु अब, हामी त यस्तै छ। नजिक के आउनु फेरि यो विदेशी ब्रान्ड, तपाईँहरूको नेपाली लुगाको स्तर नमिल्ला, कोटको स्तर नमिल्ला भनेर केही छैन। कोट त गयो।
मेरा बा के हो यो? होइन उठिदेऊ, तँलाई पहिल्यै बेहुलाले भनिएको थिएन बिहामा प्रवेश गर्नुभन्दा अगाडि कोट प्यान्ट लाउनु पर्छ भनेर? के हो यो? यो हो नि?
ऐसम्म त कोट प्यान्टै थियो झुले बा, अब के गर्नु, विदेशी कपडा अब पानी परेपछि स्वात्तै गयो क्या, के गर्नु अब।
यस्तो रङ लाएर कोट प्यान्ट बनाएर हुन्छ?
यसो बिहेमा गएर रोटी सोटी कसार ससार खानु पर्ला के अरे, मासु सासु के छ हुन्न, जाउँ त।
तँलाई बेइज्जती।